ए ल ल ल ल ल।
देशभरका एफएमबाट साथ प्रसारण भएको कार्यक्रम युवा जागरणको साथमा तपाईँ सम्पूर्ण श्रोता हुनुहुन्छ र तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु म भेषराज पाण्डे। तपाईँ थाहा नै छ, कार्यक्रम युवा जागरण तपाईँ सम्पूर्ण युवाहरूको साझा कार्यक्रम हो र तपाईँले साथ दिँदै र हाम्रो साथ पाउँदै आइरहनु भएको छ। र कार्यक्रम युवा जागरणको तेस्रो चरणमा हामी के गर्छौँ, एउटा छोटो क्लिप यति बेला तपाईँको लागि। तपाईँ युवाका समस्या तथा खुल्दुली, सम्बन्धित विज्ञ तथा निकायको जवाब।
हेलो।
डाक्टर सर नमस्ते। भेषराजले जानकारी दिनुभएको थियो तपाईँलाई भित्र कुरा गर्ने है र युवा जागरणमा।
मित्रहरू, अवश्य पनि हामी त्यस्तो चरणमा तपाईँ युवाका कुनै पनि समस्यालाई उठान गर्ने काम गर्छौँ, कुनै पनि खुल्दुलीलाई लिन्छौँ र कुनै पनि जिज्ञासाको समाधान गर्नको लागि हामी आफै जवाफ दिँदैनौँ, तर सम्बन्धित निकाय अथवा सम्बन्धित व्यक्तिलाई फोन गर्ने प्रयास गर्छौँ। र आजको जवाफ पाउनको लागि मैले यति बेला हार्दिक स्वागत गर्न चाहन्छु एउटा त्यस्तो व्यक्तित्वलाई
बच्चा हुन्छ है।
हुन्छ हुन्छ हुन्छ।
जो लामो समयदेखि एज सेक्सोलोजिस्टको रूपमा काम गर्दै हुनुहुन्छ, डाक्टर सुबोध सरलाई म स्वागत गर्न चाहन्छु। सुबोध सर, हार्दिक स्वागत छ कार्यक्रम युवा जागरणमा। डाक्टर सुबोध सर,
हजुर हजुर।
हजुर, हार्दिक स्वागत गर्न चाहेँ। र आजको तपाईँलाई म प्रश्न राख्न चाहन्छु। हामीलाई हेम थापा मगर एकजना सञ्चारकर्मी हाम्रो साथी पनि हुनुहुन्छ, उहाँले मलाई समय समयमा धेरै पल्ट सोध्नुभयो एउटा कुरा कि पछिल्लो समयमा नेपालमा रेप केसहरू बढिरहेको छ होइन, यो सेक्सुअल हेरेसमेन्टहरू बढिरहेको छ, यसलाई कन्ट्रोल गर्न सकिने साँच्चीकै के माध्यम होला, कि साँच्चीकै यौनको चाहनाको लागि रेप भएको होला त भन्ने खालको प्रश्न गर्दै गर्दा यो जवाफ माग्नको लागि म तपाईँ एज सेक्सोलोजिस्ट यो जवाफ माग्न चाहन्छु डाक्टर साहब।
हजुर,
हजुर, के भन्न चाहनुहुन्छ?
त मानवीय यौनिकता सेक्सोलोजी मात्रै नभएर मानवीय यौनिकता यस्तो विषय हो जसले सामाजिक रीतिथिति, मनोवैज्ञानिक कुराहरू, शारीरिक स्वास्थ्यको कुराहरू र कानुनी रूपमा पनि यौनको अध्ययन गर्छ। त्यस कारण यो समय प्रश्न सोध्नु भएकोमा धन्यवाद। मुख्य कुरा के भने यो जुन रेप अथवा चाहिँ महिलाहरूको चाहिँ स्वीकृति बिना जुन सम्बन्ध हुने राख्ने चाहिँ गर्छन्, त्यो खास गरी धेरैजसो पुरुषहरूमा एउटा मनोवैज्ञानिक इगो बढ्यो भनेदेखि त्यस्तो हुन्छ। त्यसको मतलब आफ्नो सुपेरिटी प्रदर्शन गर्नको लागि चाहिँ त्यो भावनाले चाहिँ त्यो मनोवैज्ञानिक विचरणको कारणले गर्दाखेरि धेरै जसो रेप केसहरू हुन्छ। र त्यस्तो केसहरू जेनरली परिवार, समाज, आफूले चिनिराखेकै मान्छेबाट हुन्छ र यही एउटा उमेरमा मात्रै हुन्छ भन्ने कुरा चाहिँ गलत हो। बच्चाहरूमा पनि रेप भएको पाइन्छ, मध्य उमेरमा पनि पाइन्छ, युवतीहरूमा पनि पाइन्छ। त्यस कारणले यौनको कारणले मात्रै रेप हुन्छ भन्नुभन्दा पनि मैले अघि भने जस्तै पुरुषको सुपेरिटी प्रदर्शन अथवा महिलाहरूको चाहिँ पुरुषमाथि जुन अर्थसामाजिक निर्भरशीलता हुन्छ त्यसले गर्दाखेरि पनि रेपको केसहरू बढ्दै आएको हो।
ए अहिले भियतनाम भन्ने बिर्सेछ, भेषको नाम।
र अहिले बढेको देखिरहेको दुईटा कारण छ। एउटा यथार्थमा चाहिँ दण्डहीनताको कारणले रेप चाहिँ बढ्दैछ, त्यो यथार्थमा त्यो पनि हो। अर्को कुरा मिडियाहरूले र अहिले चाहिँ विभिन्न व्यक्तिहरूले रेपको केसहरूमाथि अध्ययन गरिरहेको हुनाले पहिले भइरहेको घटनाहरू पनि अहिले अलिकति बढी रूपमा चाहिँ खोजलिन थालिएको, जुन स्वागतयोग्य छ। यस्तो कुराहरू प्रचारमा आउनुपर्छ। सबभन्दा रेपको अथवा महिलाहरूमाथि हुने जुन रेप मात्रै होइन, म त अझ भन्छु डोमेस्टिक भायोलेन्स पनि, गृहिणीहरूमाथि चाहिँ बोलेर इसाराबाट पनि विभिन्न किसिमबाट उनीहरूलाई हेपेर जुन किसिमको एउटा व्यवहार गरिन्छ, त्यसकै परिणति चाहिँ अन्तिम परिणति, ठुलो परिणति भनेको रेप हो। त्यस कारणले त्यो सबै कुरालाई चाहिँ निरुत्साह गर्नु जरुरी छ। त्यो गर्नको लागि सबभन्दा नेपालमा दुईटा कुराले गर्दा अप्ठ्यारो परिरहेको छ। एउटा त कानुन नेपालमा अत्यन्त कमजोर छ। दोस्रो कुरा चाहिँ के छ भनेदेखि जुन मैले भने अर्थसामाजिक निर्भरशीलता, धेरैजसो यस्तो किसिमको रेपहरूबाट अथवा महिलाहरूलाई चाहिँ जुन महिलामाथि चाहिँ विभिन्न दुर्व्यवहारहरू गरिन्छन्, त्यो आफ्नै घर समाजबाट, आफ्नै टिचर शिक्षकहरूबाट, स्कुलमा पनि हुन्छ, आफ्नै सामाजिक धनी व्यक्तिहरूबाट पनि हुन्छ।
हजुर हजुर।
र त्यस्तो केसहरूलाई चाहिँ बाहिरै सेटल गर्ने कोसिस गर्नु। तर प्रहरीले पनि कहिलेकाहीँ चाहिँ जुन कानुनलाई चाहिँ लगाउने बडी हो, अर्थात् प्रहरी भनौँ अर्थात् विभिन्न प्रशासनिक इकाइहरू हुन्, तिनीहरूले पनि कतिपय बेलामा चाहिँ कतिपय धेरै जसो बेलाहरूमा चाहिँ रेप केसहरूको चाहिँ प्रमाणहरू मेटिसकेको हुन्छ। अब महिलाले चाहिँ रिपोर्ट गर्नु पर्यो, उसको चाहिँ आफ्नो किटानी जाहेरीको आधारमा अथवा त्यसको नातेदारहरूको जाहेरीको आधारमा गरिन्छ। त्यो गर्न चाहिँ महिला चाहिँ हिचकिचाउँछ। हिचकिचाएर के भने उसलाई चाहिँ आफ्नो भविष्यको चिन्ता हुन्छ, माथि परेर टर्चर परिरहेको हुन्छ, मानसिक टर्चर हुन्छ, त्यसको लागि सुधार गृह छैन, भविष्यको चिन्ता हुन्छ, त्यो भन्दाखेरि के गर्नुहुन्छ।
हस्।
त्यस्तो व्यक्तिलाई झन् बिहा गरिदिनेसम्म पुरस्कृत, अझ रेप गर्ने मान्छेलाई पुरस्कृत गर्ने गरेको पनि तराईमा विभिन्न केसहरूमा यस्तो र कहिलेकाहीँ चाहिँ पैसाको चलखेलबाट चाहिँ त्यस्तो मान्छेको मुख बन्द गरिदिने अथवा चाहिँ धम्कीपूर्ण उसहरू चाहिँ।
हस् डाक्टर साहब, समयको लागि धन्यवाद दिन चाहन्छु। समय धेरै कम छ, विशेष जानकारी दिनुभयो, विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रम युवा जागरणमा हामी अन्तिममा आइसकेका छौँ। अन्तिममा तपाईँको लागि के राख्छौँ छोटो क्लिप यति बेला। जीवनोपयोगी टिप्सहरू। मित्रहरू, आज म तपाईँलाई जीवनोपयोगी टिप्स अन्तर्गत केही टिप्स दिन चाहन्छु, जसले साँच्चीकै हामीलाई एउटा खतरा मान्छे बन्नको लागि सहयोग गरेको हुन्छ, सबैको वाह वाह पाउनको लागि सहयोग गरिरहेको हुन्छ। र आजको मैले टपिक राखेको छु, मानिस ठुलो वास्तवमा केले हुन्छ भनेर। यसको पहिलो नम्बर राखेको छु मैले, सबैभन्दा पहिला सकारात्मक विचार हुनु अत्यन्त आवश्यक छ। हरेक कुरालाई नेगेटिभ तरिकाले हेर्ने हो भने सायद राम्रो काम पनि नराम्रो बन्न सक्छ। हरेक चिजमा सकारात्मक भाव राख्नु अत्यन्त आवश्यक छ। त्यसकै दोस्रो नम्बरमा राखेको छु मैले, असल बानी बेहोरा हुनुपर्दछ। हामी कसरी बोल्छौँ, कसरी हेर्छौँ, अरूलाई कसरी स्वागत गर्छौँ अथवा अरूसँग कसरी सम्बन्ध राख्छौँ भन्ने कुराले पनि हामी ठुलो अथवा सानो अथवा कुन स्तरको भन्ने दर्शाइरहेको हुन्छ। तसर्थ असल व्यवहार हुनु अत्यन्त आवश्यक छ। त्यसै गरी हामी विचार, बोली र व्यवहारमा एकरूपता ल्याउनु अत्यन्त आवश्यक छ। हुन त चिल्ला भाषण सुनिन्छ, आदर्शवादी कुराहरू सुनिन्छ, तर व्यवहारमा त्यो प्रयोग गरिँदैन भने पनि सायद त्यो साँच्चीकै हामीलाई ठुलो बनाउनु होइन, तल अथवा तल्लो स्तरको बनाउनको लागि सहयोग गरिरहेको हुन्छ। र मैले अन्तिममा भनेको छु, घमण्डीपन हटाउनु पर्दछ र सबै मानिसलाई एउटै नजरले हेर्नु पर्दछ। जबको आधारमा, जातको आधारमा, लिङ्गको आधारमा अथवा धर्मको आधारमा कसैले कसैलाई ठुलो सानो बनाउनु हुँदैन। चाहे त्यो हाकिम नै किन नहोस्, चाहे त्यो पाले नै किन नहोस्, सबैलाई एउटै नजरले हेर्न सक्ने भने ठुलो मानिस बन्न सकिन्छ। मित्रहरू, कार्यक्रम युवा जागरणबाट बिदा हुनुपर्ने समय आइसक्न थालेको छ र तपाईँ सम्पूर्णमा भन्नै पर्छ, तपाईँको साथ र सहयोगको साथ हामी अगाडि बढिरहेका।